चिप्लेकिरा खाऊ खाऊ किरा। खाइदियो बाबाले त चिप्लेकिरा खाइदियो नि छोरी। मकै अब घोका हाल्न पाएको छैन, अब बाँदरले आएर यसरी खाइदिन्छ। हेर्नुहोस् न। यता चाहिँ मेरो बुढीले खाँदैछ।
बहिनी भन्छ।
यो बाँदर कुर्दैछ होइन। अब छोरी चाहिँ त्यता ढुङ्गामा मस्त सुत्दैछ। यस्तो छ चिप्लेकिरा, डल्लो परेर बसेको छ। यो चाहिँ सानो छ। हेलो गाइज, स्वागत छ आजको नयाँ भिडियोमा। म धेरै लामो समयपछि चाहिँ भिडियो बनाउँदैछु। धेरै भयो भिडियोहरू नबनाएको, तर आज चाहिँ लामो समयपछि चाहिँ भिडियो बनाउँदैछु। सो आजको भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला, साथै च्यानललाई माया पनि गरिदिनु होला। आज चाहिँ विशेष चाहिँ भिडियो चाहिँ आज चाहिँ हामी मकै गोड्दैछौँ परिवार मिलिकन। मकै गोडिराखेको चाहिँ धेरै समय नै भयो, तर आज चाहिँ हामी घरमा तिनजना छौँ, छोरीसँग चारजना, हामी चारैजना मिलेर छोरीसँग हामी सबैजना मिलिकन चाहिँ आज चाहिँ मकै गोड्दैछौँ। सधैँ एकजना दुईजना मात्रै गोडिरहेको थियौँ, तर आज हाम्रो नानीको आमाले पनि गोड्दैछ उता, उसको आज स्कुल बिदा छ। यसै कारणले हामी तिनैजना मिलेर गोड्दैछौँ, छोरीसँग चारजना। हाम्रो ठाउँ यस्तो हुँदैछ, मौसमले च्यालेन्ज पनि गरिराखेको छ। बिहान लास्टै पानी पऱ्यो, अहिले चाहिँ 8 बजीतिर हामी सुरु गर्दैछौँ भिडियो चाहिँ, अनि अहिले चाहिँ पानी बसिराखेको छ। सो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, च्यानललाई माया गरिदिनु होला। हाम्रो ठाउँ चाहिँ यस्तो हुँदैछ, हेर्नुहोस् है। त्यो चाहिँ मेरो घर भयो होइन, एकान्तमा छ। यस्तो हुँदैछ, यस्तो हुँदैछ। अब बर्खा लाग्न थाल्यो नि त, पुरै हरियाली छ होइन, यस्तो छ। अब हामीले यहाँ माथिदेखि नै गोरेको, माथिदेखि गोर्दै जाँदा बाबा र मैले चाहिँ उहाँ तल पुऱ्याएर छोडेको छु, लास्टमा छ। अनि आज लास्ट गरादेखि चाहिँ अलिकति यतापट्टि पछाडिको भागमा चाहिँ अलिकति खन्नुपर्ने छ, चारवटा गरा जति हामी त्यहाँ आज खन्दैछौँ। सो अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला, च्यानललाई धेरै धेरै माया गरिदिनु होला है सबैजनाले। हेर्नुहोस् न, मकै अब घोका हाल्न पाएको छैन, अब बाँदरले आएर यसरी खाइदिन्छ। हेर्नुहोस् न, यो सानो सानो मकैको घोकाहरू पनि भाँचिदिन्छ। योभन्दा मुनि चाहिँ अब मकैको खेती छैन, अन्तिममा हाम्रो मात्रै हो। त्यसै कारणले बाँदर चाहिँ टुर्लुङ्गै हो। अब अस्ति अब बाँदर मार्न पाइन्न भन्थ्यो, अब बाँदरले यहाँ यस्तो गर्दैछ, अब नमारे पनि नहुने, अब मारौँ पनि हामीसँग मार्ने सामान नहुने होइन, यस्तो हुँदैछ। फेरि अब बाँदर मारौँ भने पनि अस्ति फेरि माननीयज्यूहरूले अब संसदमा अब बाँदर मार्न पाइन्न भन्नुभएको थियो। अब हुन त अब हामी पहाडी भेगमा बस्ने मान्छेको पीडा, अब किसानहरूको पीडा अब कसले सुनिदेला खै। अब उहाँहरूले चाहिँ अब बाँदर मार्न पाइँदैन भन्नुभएको छ। अब बाँदर धपाउने अब कुनै उपाय पनि छैन। अब हामीसँग अब त्यही ढुङ्गा गुलेली गरेर पनि अब बाँदरले नपत्याउने भयो। अब बजार एरियामा त ठिकै हो, बजार एरियामा त काठमाडौँतिर हेर्नु भने चाहिँ स्वयम्भूतिर त अब एक प्रकारले त बाँदर हुँदै गर्दा त त्यहाँको सुन्दरता बढाएको छ, त्यहाँ शोभा बढाएको छ। तर हाम्रोतिर बाँदर बढ्यो भने चाहिँ अब हामी आफैलाई खान पाउँदैन, हामीले खाने अन्न जति सबै बाँदरले खाइदिन्छ होइन, त्यो गाह्रो छ। त्यसैले अब अस्ति माननीयज्यूले, आशिका तामाङ दिदीले अब ठुलो आपत्ति देखाउनु भएको थियो, बाँदर मार्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्दाखेरि अब खासमा वास्तविक पीडा चाहिँ यस्तो छ, अब नियन्त्रण कसरी गर्ने थाहै छैन। ल, यसरी काम गर्दैछौँ, हेर्नुहोस् है।
झार उखाल्दै खन्दैछ।
हजुर।
खोइ बेबीको कुटी खोइ?
आठो ट्र्याक्टर कलरमा ताल छाप ट्र्याक्टर चाहिँ मैले आठरी मै आबिन रोम ट्र्याक्टरले अलिक कलर अलि झर झर मै बा त्यो गाउँले पदम नदी त मलाई भ भ पुरै मलाई खाना याङ म
ए चोरी मसिनले पनि तागुला रहेको थिएन बाबा।
ठोक्दै पनि जाइ फेरि त्यो गाँठाको तालो है।
टोपी खस्न लाग्यो बाबाको।
आफू आफू नै प्लग लगाए स्याब्रो स्याब्रो अरे ट्र्याक्टर
छोरी I love you भनेको बाबालाई झारमा बसेर I love you भन्ने? हँ, ठुलो I love you, I love you नि ठुलो हुन्छ, ठुलो र सानो हुन्छ। बाबा थर्का लाग्यो तल झर है। हस् हस्, ल बस्नुहोस्। भयो।
कपडामा बस।
हो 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 हो, अरे अरे बाबा। खनाइ त मरद छ त। उता चाहिँ बाबाले खन्दै हुनुहुन्छ,
यता चाहिँ मेरो बहिनीले खाँदै हुनुहुन्छ।
यता चाहिँ मेरो बुढीले खन्दैछ।
बहिनी भन्छु त, बहिनी भन्छ।
यता चाहिँ हाम्रो दुईजना खेताला चाहिँ मस्तै बसिराखेको छ, एउटा बाँदर कुरेर बसिराखेको छ उता हेरेर। के ओइ ए लु बाँदर कुर्दैछ होइन। अब छोरी चाहिँ त्यता ढुङ्गामा मस्त सुत्दैछ।
खान्छ भने यहाँनिर चाहिँ
के
चिप्ले चिप्ले किरा।
यो चिप्लेकिरा डेन्जर मिठो हुन्छ। ल
खाइदियो, पानी छ, म रेकर्ड गर्छु सब।
पानी लिएर आउँदा खाइदिउँ। यो त यो पानी लिएर आउनु जाऊ।
दिल।
चिप्लेकिरा पायो गाइस, चिप्लेकिरा। अब यसलाई खानु पर्यो। अब पहिला त धेरै खाएको क्यारे, अब नखाएको धेरै भयो। 2 वर्ष त्यस्तो भएछ, 2 वर्ष होइन 8-9 महिना, 1 वर्ष पुग्न लागेछ। यसलाई अब धोएर मस्त खानु पर्यो। हेर्नुहोस् है, यस्तो छ चिप्लेकिरा, डल्लो परेर बसेको छ। यो चाहिँ सानो छ, अब पहिला चाहिँ यति यति ठुलो खाएको, अब यो चाहिँ सानो छ होइन। यसलाई अब एकैचोटि निलिदिन्छु। हातमा पनि यसो टाँस्यो त यार।
यो खाएपछि चाहिँ टोयलेट छिटो गर्नु हुँदैन। खाने छोरी यो चिप्लेकिरा खाऊ खाऊ, खानुहोस् न बाबा, खान खाने बाबा, बेबी खानुहोस्।
ल खाना खान। बाबाले खान्छ हेर है छोरो।
धेरै पछि निल्दैछु है, खाँदैछु, अब सक्छ कि सक्दैन थाहा छैन।
ए ऊ बाबाले खाइसक्यो हेर है।
पहिला चाहिँ 30-32 वटा चाहिँ मस्त निलेको हात भाँचिँदाखेरि अब धेरै समयपछि यो चाहिँ अब धेरै समय निकै समय भयो नखाएको। अब यो पहिलोचोटि अब धेरै समयचोटि पछि चाहिँ खाँदैछु। एकचोटि नजिकबाट देखाइदिउँ न, यस्तो छ चिप्लेकिरा। ल गाइस, तपाईँहरूले क्याल्सियमको अभाव छ भने, कमी छ भने चाहिँ क्याल्सियमको ठुलो औषधि, ठुलो स्रोत चाहिँ यो हो चिप्लेकिरा, खानुहोस् है।
खाइ है छोरी।
खाइदियो बाबाले त चिप्लेकिरा खाइदियो नि छोरी।
चिप्ला तल तल ए।
ल गाइस, अब मेरो पेटभित्र गएर चाहिँ यसले बच्चा जन्माउँछ। मेरो पेटभित्र गएर अब उफ्रिन्छ चिप्लेकिरा।
बच्चा
तपाईँहरूलाई नि क्याल्सियमको कमी छ भने चाहिँ मस्त टिपेर खानुहोस् है। आजभोलि टन्नै पाइन्छ, आजभोलि सिजन हो, चिप्ले किराको सिजन हो है, खानुहोस् है।
बच्चा हेरेको हेरे भयो।
ल आज बिहानको मेला चाहिँ हाम्रो यस्तो भयो। खासै अब धेरै खनेको पनि छैन, अलिअलि हो, अब परिवार मात्रै हो। खेताला भइदिए भए चाहिँ अब धेरैजना देखिन्थ्यो होइन। अब हामी आफै भिडियो बनाउने, हामी आफै खन्दा त अलि नमिल्ने, त्यही भएर आजको बिहानको मेला यति। हामी फेरि बेलुकी पनि खन्नुपर्छ। अब अन्तिम बाइट यो चाहिँ बिहानको।
आऊ छोरो, अब घरमा जान आउँछ।
छोरी बाबा चाहिँ उता उहाँ आफै खन्नु भएको थियो, अनि त्यताबाट चाहिँ उहाँ अब त्यो कुनामा हुनुहुन्छ। अब चाहिँ हामी घरमा लाग्छौँ। बाई छोरी बाई।
ऊ त्यो घाँस पाउनु मान्छे
ए अँ, त्यहाँ पनि घाँस रहेछ, म लिएर आउँछु।
आफै हिँड्दैन, म बोकेर हिँड्छु।
बिहानभरिको मेला यस्तो भयो गाइज साथीहरू। अब के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्टमा सबैजनाले। परिवार मात्रै खनेको भएर खासै अब भिडियो त्यति लामो पनि बनाउन पाइनँ। अब जे होस्, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। साथै च्यानललाई धेरै धेरै माया गरिदिनु होला।